नेपालमा कोरोना कोभिड-19 भाइरस संक्रमितको संख्या 5 पुगेको छ। आज भएको स्वास्थ्य परीक्षणमा थप एक 19 वर्षीय युवतीमा कोरोना पोजिटिभ भेटिएको हो। बेल्जियमबाट कतार हुँदै QR 652 नम्बरको उडानमा चैत्र 4 गते नेपाल आएकी बागलुङकी युवतीमा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ। यसअघि नेपालमा 4 जनामा कोरोना पुष्टि भएको थियो। त्यसमध्ये एकजना उपचारपछि निको भएका छन्। अन्य 3 जना मध्ये 2को शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा र एकजनाको प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। नेपाल भारत 52.5 किलोमिटर खुला सिमाना रहेको इलाममा भारतबाट लुकीछिपी आउने नागरिकको लेखाजोखा गर्न स्थानीय सरकारलाई समस्या परेको छ। रोङ गाउँपालिकाले मात्रै भारतको उडिसा, चेन्नई, बेङ्गलोर लगायत क्षेत्रबाट आएका 82 जनालाई विद्यालयमा क्वारेन्टाइन बनाएर राखेको छ। नाकामा जनप्रतिनिधि, स्थानीय र सुरक्षाकर्मीको निगरानी बढाइएको छ। वडा नम्बर 6 का अध्यक्ष सुभाष तामाङले विदेश गएका नागरिकका परिवारसँग प्रत्यक्ष सम्पर्कमा रहेर निगरानी गरिरहेको बताउनुभयो। रोङमा मात्रै 12 किलोमिटर नेपाल भारत सिमाना पर्दछ। इलाम जिल्लाको सबैभन्दा बढी भारतसँग सिमाना जोडिएको सूर्योदय नगरपालिकामा 7 जनालाई पशुपति नगर स्थित क्वारेन्टाइनमा राखिएको छ। वडा स्तरीय समिति निर्माण गरेर विदेशबाट आउनेको निगरानी नगरपालिकाले गरिरहेको छ। पशुपति नगरमा तयार गरिएको 15 शैय्याको क्वारेन्टाइन व्यवस्था गरिएको छ। सूर्योदयमा 75 जना विदेशबाट आएका नागरिक रहेको नगरपालिकाले जनाएको छ। सूर्योदय नगरपालिकामा समालबोङ, अन्तु, पशुपतिनगर, माने भन्ज्याङ लगायत नाका छन्। सन्दकपुर गाउँपालिकाले पनि सिमानामा निगरानी बढाएको छ। स्थानीय र सुरक्षाकर्मीले त्यसको निगरानी गरिरहेको गाउँपालिकाका प्रवक्ता गिरिराजमणि खनालले बताउनुभयो। सन्दकपुर गाउँपालिकाले 50 बेड क्षमताको क्वारेन्टाइन स्थापना गरेको छ। कोरोना भाइरसको रोकथाममा यति बेर विश्व लागिरहेको छ। चीनबाट सुरु भएको यो भाइरस यतिखेर विश्वकै टाउको दुखाइ बनेको छ। यस भाइरसबाट विश्वमा हजारौं मानिसको ज्यान गइसकेको छ भने लाखौं मानिस संक्रमित छन्। यसबाट नेपाल पनि अछुतो छैन। नेपालमा हालसम्म 5 जनामा कोरोना भाइरस रहेको पुष्टि भइसकेको छ, जसमा एकजना उपचारपछि घर फर्किसकेका छन् भने 4 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। यस्तै विशेष गरेर विदेशबाट फर्किएका सयौं मानिसलाई सरकारले बनाएको क्वारेन्टाइनमा राखिएको छ भने केही मानिसहरू होम क्वारेन्टाइनमा रहेका छन्। क्वारेन्टाइनमा बसेकाहरूका लागि सरकारले नै व्यवस्थापन गर्दै आएको छ। सोही क्रममा इलामको रोङ गाउँपालिकामा तयार गरिएको क्वारेन्टाइनमा 82 जना रहेका छन्। उनीहरूलाई जिल्लाका विभिन्न क्षेत्रबाट खाद्य सामग्री उपलब्ध गराउने काम सुरु भएको छ। सोही गाउँपालिकाको क्वारेन्टाइनमा रहेकाहरूका लागि सहारा नेपाल साकोस र सहारा नेपाल कर्मचारी परिवारको तर्फबाट खाद्यान्न सामग्री रोङ गाउँपालिकालाई उपलब्ध गराइएको छ। संस्थाले चामल, चिउरा, दाल, तेल, भुजिया, नुन, मसला लगायतका सामग्री उपलब्ध गराएको संस्थाका काशीनाथ नेपालले जानकारी दिनुभयो। नोभेल कोरोना भाइरस संक्रमणलाई न्यूनीकरणमा सहयोग पुगोस् भन्दै इलामको सूर्योदय नगरपालिका 2 पशुपति नगरका सूर्य विनायक मेडिकलले सुरक्षा निकायलाई निशुल्क मास्क तथा पन्जा वितरण गरेको छ। मेडिकलका प्रोपाइटर सागर भुजेलले देश र जनताका निम्ति दिनरात नभनी सुरक्षा दिने नेपाल प्रहरी, सशस्त्र प्रहरी बल पशुपतिनगर र सामुदायिक प्रहरी सेवा केन्द्रलाई निशुल्क 250 थान मास्क, 250 थान पन्जा र 10 थान सेनिटाइजर वितरण गर्नुभएको हो। साथै स्थानीय समाजसेवी अनुप महेश्वरी र शिवलाल लखौटियाले वडाको सिफारिसमा अति विपन्न परिवारलाई खाद्यान्न राहत दिनुहुने भएको छ। प्रदेश नम्बर 1 मा कोरोना भाइरस संक्रमणका शंकास्पद 25 जना बिरामी मध्ये 20 जनाको रिपोर्ट नेगेटिभ आएको छ। परीक्षणका लागि काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना पठाएका मध्ये 20 जनामा कोरोना भाइरस संक्रमण नभएको पुष्टि भएको हो। 5 जनाको भने रिपोर्ट आउन बाँकी छ। प्रदेश नम्बर 1 को आपतकालीन कार्य सञ्चालन केन्द्र विराटनगरका अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 16, गाईघाटको उदयपुर अस्पतालबाट 1, विराटनगरको कोशी अस्पतालबाट 6 र झापाको मेची अस्पतालबाट 2 जनाको गरी 25 जनाको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षणको लागि पठाइएको थियो। प्रदेश 1 मा विभिन्न क्वारेन्टाइनमा बसेका 78 जना घर फर्किएका छन्। त्यसैगरी आइसोलेसनमा भर्ना भएका मध्ये 5 जना डिस्चार्ज भएका छन्। आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार हाल क्वारेन्टाइनमा 328 जना रहेका छन्। 19 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। 369 जना होम क्वारेन्टाइनमा छन्। यसरी बस्नेहरू वैदेशिक रोजगारीबाट फर्किएका र उनीहरूको परिवारका सदस्य छन्। प्रदेशका 109 स्थानमा 1848 शैय्याको क्वारेन्टाइन स्थापना गरिएको छ। त्यस्तै प्रदेशका विभिन्न 39 अस्पताल एवं स्थानीय तहमा स्वास्थ्य केन्द्रमा गरी 256वटा आइसोलेसन रहेका छन्। विश्वको तेस्रो अग्लो शिखर कञ्चनजङ्घा क्षेत्रको भ्रमण अवलोकनका लागि पुगेका 3 जना विदेशी पर्यटक र उनीहरूका गाइडलाई आज ताप्लेजुङबाट उद्धार गरिएको छ। प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाका अनुसार उद्धार गरिएका पर्यटकमा 2 जना स्विस नागरिक र 1 जना अस्ट्रेलियन नागरिक रहेका छन्। उनीहरूलाई सीता एयरको ट्विन अटर विमान मार्फत काठमाडौँ पठाइएको छ। चियाको पहिलो टिपाई फर्स्ट फ्लस सुरु भए पनि कोरोना संक्रमणको त्रासले इलाममा चिया टिपाईमा समस्या भएको छ। चिया टिपाई सुरु गर्ने बेला भए पनि घरबाट बाहिर निस्कन नपाउने भएपछि चियाको टिपाईसँगै चिया कारखानाको प्रशोधनमा समेत असर परेको छ। पहिलो उत्पादन गुणस्तरीय हुने भएकोले बजारमा पहुँच जमाउनको लागि समेत छिट्टै टिपाई थालिनु पर्ने हुन्छ। तर यसका लागि देश लकडाउनमा रहेको हुनाले काम गर्नमा समेत असर परेको हो। यस वर्ष मौसमले पनि चिया किसानलाई साथ दिएको छ। छिट्टै पानी परेको र यो वर्ष चैतको पहिलो साताबाटै मुना टिप्ने गरिएको भए पनि अहिलेसम्म टिपाई हुन सकेको छैन। चिया टिपाई नै नभएपछि प्रशोधनमा समेत असर परेको छ। यो वर्ष पनि समयमा नै पानी परेपछि आशावादी इलामका चिया किसान कोरोना भाइरसले विश्व नै आतंकित बनेपछि निराश बनेका छन्। उत्पादनको पहिलो सिजन को चिया गुणस्तरको हिसाबले राम्रो मानिन्छ। उत्पादन कम भए पनि फर्स्ट फ्लस चियाको मूल्य उच्च हुन्छ। पहिलो टिपाई जति छिटो बजारमा पुर्याउन सकियो त्यति नै किसानलाई फाइदा हुन्छ। कारखानाले थोरै हरियो पत्ती भए पनि प्रशोधन गर्ने गर्दछन्। विश्वमा महामारी फैलिएको कारण चिया किसानदेखि व्यापारी समेतलाई समस्या भएको छ। यो पटक समयमा पानी परेकोले चियाले राम्रो मुना दिएको र छिट्टै चिया टिप्न सकिने भएको किसानहरू बताउँछन्। फर्स्ट फ्लस चियाको मूल्य महँगो हुने भए पनि टिप्न र प्रशोधन गर्न समस्या भएको छ। चियाको पहिलो टिपाई सुरु भएसँगै गत वर्ष चिया इलामका चिया कारखानाले कृषकलाई हरियो चियापत्तीको मूल्य 60 देखि 100 रुपियाँ प्रति किलोसम्म र अर्ग्यानिक हरियो पत्तीको मूल्य प्रति किलो 150 रुपियाँसम्म निर्धारण गरेका थिए। इलाममा 3393 हेक्टरमा भइरहेको चिया खेतीबाट वार्षिक 15,971 मेट्रिक टन हरियो चियापत्ती उत्पादन हुने गरेको तथ्याङ्क रहेको छ। र मोरङको मिक्लाजुङ गाउँपालिका 5 धान खेती बस्ने 22 वर्षीय जीवन विकको माछा पोखरीमा डुबेर मृत भएको छ। आज दिउँसो आफ्नो घर नजिकै रहेको माछा पोखरीमा विक मृत फेला परेका हुन्। पोखरीमा डुबेर मृत अवस्थामा आफन्तले देखे पश्चात प्रहरीलाई खबर गरेका थिए। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय उर्लाबारीले जनाएको छ।